अर्काको विषयमा टाङ पनि अडाइँदैन, अर्काले के खायो के लायो भनेर ज्यालस पनि गरिँदैन। आफ्नै तालमा भिडियो बनाउने खाने हो, आफ्नो मर्जी हो, आफ्नै टिकटक हो, कसले के भन्छ भनेर गर्दै गरेको काम छोडिँदैन, खाने हो बस्ने हो। आज त झन् कति मिठो भयो माम पनि। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। टन्न खाने हो, जिङ्ग्रिङ्ग मोटाउने हो, लुतो न कनाई, कसैको मानो खाइदिएको छैन, आफ्नो मानो खाएको छ, के को आरिस। खान मन लागे तिमीहरू पनि खाऊ पकाऊ, जाँगर भए। किन टाङ अडाउँछौ अर्काको कुरामा? पकाएर खाएर भाइरल भएनौ, अनि अरूले खाएर पकाएको भाइरल हुँदा आरिसले जल्यौ नि, मर्यौ नि राम। हिजो अस्ति पकाएकै मात्रै भिडियो आउँदै थियो, आज चाहिँ नयाँ कुरा गरौँ न अरे राम। कन्पारोबाट टिकटकमा नि गाइस एक दुईजना बकम फुसे ज्याङ्ग्री आइमाईहरू निकै चुम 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 गर्दैछ, इचिङ भएर आउँदो रहेछ कि क्या हो बेला बेला हो। अनि के गरौँ र कसो गरौँ हुँदो रहेछ, अर्का कुरा गरेर जिउने आदत परेका मान्छे रहेछन् हो। अनि अचम्म लागेर आउँछ के मन भए जाँगर भए आफू पनि पकाएर खानु, अर्काले खाएको पकाएको के साह्रो आरिस लागेको, के साह्रो, किन अर्काको कुरामा टाङ अड्याउनु, खुट्टा तान्नु अर्काको, आफू पनि गर्नु नि सके नसके चुप्प लाएर बस्नु, आफ्नै तालमा भिडियो बनाउनु, अर्का कुरा गरेर अर्कालाई घोसपेस पारेर अर्कालाई ट्याग गरेर भिडियो बनाएर के पाउनु? अचम्म र उनीहरूको बाउको मानो खाइदिएको जस्तो नि, तेरा बाउको खाइदिएको छ भन्नु जस्तो। कति पकाएर बनाएर खायो भाइरल भएनन्, अर्काको विषयमा यत्रो मुख घुर्याउले फर्सी मुखे भनेर भाइरल भएनन्। अहिले आएर त्यो काण्ड सकेपछि खानेको विषय काण्ड लिएर आएर त ज्याङ्ग्री आइमाईहरू दौडी, अचम्म लागेर आउँछ के।
मान्छे साह्रै राम्री, तपाईँको त बुढो छ, बहिनी छ भने बरु खोजिदिनु अरे। कहाँ हो तिमी? मेरो ज्वाइँ साहेब अमेरिकामा हैसिन्छ, मेरो ज्वाइँ साहेब अस्ट्रेलियामा हैसिन्छ, मेरो ज्वाइँ साहेब जापानमा हैसिन्छ। अहिलेको चलन। ज्वाइँ कहाँ हुनुहुन्छ त सासूमा भनेर सोद्धा ए नेपालमा हल्लिरहेछन् भन्न त अलिक अहिलेको परिस्थिति गाह्रो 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 छ, नेपालमा केटी पाउन गाह्रो छ गाह्रो। गाइस कति धेरै हाँस उठ्दो हो के, कसैको नाम चाहिँ ल्याएको छैन है मैले यहाँ फेरि ल, तर तपाईँको जिन्दगीमा मेल खायो घोचपेच पर्यो भने चाहिँ I'm sorry ल, I'm really sorry. जसको प्रोफाइल खोलेर हेर्दा चाहिँ पकाएको र खाएको मात्रै भिडियो छ, देखाएकै हो नि त त्यो पनि, त्यसले नै किन खाएको पकाएको भिडियो बनाउँछौ, किन खाएको कसरी खाएको कसरी खाएको भनेर भिडियो बनाउँछन् कि आजकल। अचम्म र उदेक लागेर आउँछ के। तेरा बाउको खाएको छु र किन कमेन्ट गर्छेस्, तेरा बाउको खाएको छु र किन भिडियो बनाउँछेस्, किन ट्याग गर्छेस् भन्नु जस्तो के। मान्छेले डायलग बोलेको नाचेको भन्दा खाने पिनेमै रुचाउन थालिसके, अब खाएको मिलियनमा जान्छ, नाचेको जाँदैन। अनि अचम्म लाएर आउँछ बा, मन पर्दैन भने किन भाइरल गराइदिन्छौ त, यत्रो मिलियनमा पुर्याइदिन्छौ त खाएको बनाएको भिडियो बा।
हामीले परू शर्मा बहिनी छिन् नि, यिनको भिडियो देखाएको थिएँ कि 2 PM chow chow खाएको, साह्रै मिठो मिठो पनि भयो है, लिएर खाएँ, मजाले खाएँ है। तर त्यस पछाडि जुन पेटको हालत भयो नि, कुरा नगरौँ। तिमीलाई त माने है मैले, ह्याट्स अफ परू।
अहो, अघि पिठो मुस्तामा पिठो पिठो लाग्दैछ। कति लामो नाक हो, काट्न मिल्दैन अलिकति अरे।
What happened?
लुगा हो र काट्नुको लागि नाक, लुगा पो काटिन्छ त, नाक पनि काटिन्छ। उलोले भन्दा गुल्याउने कमेन्ट। बुढी भनेर थाहा पाई थाहा पाई यस्तो कमेन्ट गर्दाखेरि चाहिँ यो जुत्ताको छाप खाइएला है गालाउँदी।
有人。
जसले जे भने पनि हाम्रो हजुरआमाको आँखै राम्रो अरे। फर्स्ट अफ अल तिमीले मलाई कुन एङ्गलबाट हजुरआमा देख्यौ? अनि अर्को कुरा, जाऊ मेन्टल हस्पिटल अनि आँखा चेक गर अनि आलुको चस्मा लगाऊ, अलिक राम्रो देख्छौ कि, अनि थाहा हुन्छ म हजुरआमा हो कि यङ लेडी भनेर ल। अनि अर्को कुरा, तिम्रो कमेन्टै मलाई मन परेन, हात थु बौला। पहिलो कुरो राजुजी, मैले मेरो श्रीमानलाई बाबा भनेर बोलाउँ कि परान भनेर बोलाउँ कि मेरो मायालु मेरो बुढो भनेर बोलाउँ कि, तपाईँलाई के को चासो? अनि अर्को कुरा, धेरै आउँछ क्या यस्तो कमेन्ट मलाई, मैले बुढालाई बाबा भनेर बोलाउँदाखेरि धेरै कमेन्ट आउँछ, यस्तो प्रश्न आउँछ के मान्छेको, उत्तरै दिएको थिइनँ, आज दिन मन लाग्यो, चित्तै बुझेन के मैले किन बाबा भनेको प्रश्न गराउँछु ल। मैले मेरो श्रीमानलाई बुढा भनेर बोलाउँथेँ पहिला, एक्लो हुँदा त म जे पनि भनेर बोलाउँछु, तर छोराछोरीको छेउमा चाहिँ म बाबा भनेर नै बोलाउँछु श्रीमानलाई। मैले बुढा यहाँ आउनु त भनेर बोलाउँदा मेरो छोराछोरीले पनि बुढा यहाँ आउनु त भने क्या, उनीहरूलाई के थाहा अब बुढा भनेको के हो है। त्यही भएर म बाबा भन्छु मेरो श्रीमानलाई। मैले नानीलाई नानी जा जा बुढालाई बोलाएर आइज भन्ने कुरा त आएन, नानी जा जा बाबालाई बोलाएर आइज जा, ड्याडीलाई बाबालाई बोलाएर आइज त भन्नु पऱ्यो नि नानीहरूलाई होइन, त्यही भएर बाबा भनेको ल। एक्लो हुँदा त म जे पनि भन्छु, कुरा बुझी। फर्स्ट अफ अल पदिन्द्रजी, नाम जस्तै पानीमा पादेको जस्तो कमेन्ट नगर्नु ल अर्काको कमेन्टमा छिरेर। अनि अर्को कुरा, त्यस्तो साह्रो सम्पत्तिको मालिक हो, घमण्ड नै छ भने त्यो पशुपतिका बाहिर बसेका हजुरबा हजुरआमालाई गएर एक एक बिघा जग्गा उनको नाम गरिदेऊ, तिमी मर्दाखेरि पुण्य हुन्छ, तिमी मर्दा स्वर्गमा बास जान्छौ, नर्कमा जाँदैनौ। अनि अर्को कुरा, 60 सेकेन्डको भिडियो हेरेर अरूलाई जज नगर ल, जोडी मिलोस् या नमिलोस्, फुलको थुङ्गा जस्तो सन्तान छन् हाम्रो, मायाको चिनो। अनि तिम्रो कमेन्टलाई एक्सेप्टै गरिनँ मैले, मेरो नजरमा हिरो हुनुहुन्छ मेरो श्रीमान। अनि अर्को कुरा, तिमी आफूले अरूलाई गिराएर बोल्दा आफूले आफूलाई मान सम्झिन्छौ हो, आफ्नो औकात आफै देखाइरहेको छौ। कति जल्छस् आरिसले, are you jealous, are you jealous with my husband? Oh.